पश्चात तर हामीले आफ्नो तर्फबाट दिन एकदेखि, पहिलो दिनदेखि र बिचमा आएर जुन हामीले 5 बुँदे प्रस्ताव राखेको थियौँ, त्यो पश्चात हामी त्यही अडानमा अडिरह्यौँ। हालसम्म जुन प्रतिपक्ष दलको नेता र अरू हाम्रो अरू पार्टीको समकक्षीहरूले जुन साथ दिनुभयो त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। सबैको आफआफ्नो राजनीतिक यात्रा हुन्छ, आफ्नो राजनीतिक धरातल, पृष्ठभूमि र सिद्धान्त हुन्छ, त्यो अनुसार आफआफ्नो निर्णय लिन पाउने सबैसँग सुविधा छ। त्यसप्रति हामी कुनै व्यक्तिगत रूपमा वा राजनीतिक रूपमा कुनै पूर्वाग्रह राख्न चाहँदैनौँ, त्यो छैन पनि। अहिले हामीले सदनमा प्रस्तुत भइराख्दै गर्दाखेरि भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धी जुन मुद्दा छ त्यसमा हामी प्रस्तुत भइराख्दाखेरि यसमा पनि कुनै दल वा कुनै व्यक्ति, कुनै पदमा रहेको, ओहदामा रहेको व्यक्तिप्रति लक्षित छैन। यो मुद्दा केन्द्रित छौँ हामी। र 18 वर्षदेखि जसरी नेपालीहरू भिजिट भिसाबाट विदेश जाने क्रममा त्यसमा रहेका केही नेपालीहरू जुन ठगिन, लुटिन बाध्य छ र गलत सूचना पाएर उनीहरू त्यहाँ गएर बेचिन बाध्य छ, त्यो कुराहरू रोकिनु पर्यो भन्ने भन्न चाहन्छौँ। म तपाईँहरूलाई 1 मिनटभन्दा धेरै समय नलिकन एउटा कुरा सुनाउन चाहन्छु। खाडीमा कतैतिर ऊठमा बच्चाहरूलाई कुदाइन्छ अरे र त्यहाँका ठुला धनाढ्यहरूले, ठालुहरूले त्यो बच्चाहरू चिच्याएको आवाज सुनेर रमाइलो मान्छ अरे र त्यो बच्चाहरू नेपालबाट सप्लाई गरिन्छ अरे। अब तपाईँ परिकल्पना गर्नुहोस् त, आफ्नो छोरी बहिनी त्यहाँ रहेका छोराछोरीहरू परिकल्पना गरेर हामीलाई त्यो ठिकै छ, एउटा कर्मचारी त हो नि भनेर चुप लाएर बस्न सकिन्छ? यस्तो यस्तो प्रमाण कथाहरू सबै चिज आउँदै गर्दा र तर पनि उहाँहरू हुँदैछ भनेर यसलाई ढाकछोप गर्ने, यसलाई थमथाम गर्ने, यतिकै निमिट्याउने प्रयासमा हुनुहुन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। आज हामीले सदनमा जसरी प्रस्तुत भयौँ, यो कोहीप्रति राजनीतिक पूर्वाग्रह होइन, हाम्रो कुनै राजनीतिक लाभको लागि पनि होइन, हामीलाई कसैलाई सिद्ध्याउनु पनि छैन, कोहीसँग बदला पनि लिनु छैन। 18 वर्षदेखि यो देशमा राजनीतिक संरक्षणमा भइराखेको एउटा ठुलो सङ्गठित अपराध जसलाई भनिन्छ भिजिट भिसा र मानव तस्करी, त्यो नियन्त्रण होस् र भोलिदेखि कोही नेपाली लुटिन ठगिन बाध्य नहोस् भन्ने मात्र हाम्रो प्रयास हो, यो हाम्रो माग हो। र यसको लागि हामीले न्यायिक छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति मागेको हौँ। हामीले यथाशीघ्र त्यो गठन हुनुपर्छ भनेका हौँ र त्यो अनुसार हामीले यो समस्या समाधानको लागि के के उपाय कसरी गर्न सकिन्छ भनेर हामीले 5 बुँदे तपाईँहरूमाझ पहिला नै गत सप्ताह नै प्रस्तुत गरिसकेका छौँ। त्यसैमा हामी आज पनि अडान छौँ र त्यसरी नै अगाडि बढ्न चाहन्छौँ। यसमा केही थप आफ्नो धारणाहरू राखिदिनको लागि र तपाईँहरूको प्रश्नको जवाफ दिनको लागि म पार्टीका कार्यवाहक सभापति, उपसभापति लगायत अरू सांसदहरूलाई, संसदीय दलको उपनेता, हाम्रो प्रमुख सचेतक लगायत सबैलाई अनुरोध गर्दछु, उहाँहरूबाट सुनौ। धन्यवाद।
बनेको छ। आफ्नो छानबिन आफैले गर्ने, आफ्नो छानबिन आफैले गर्ने। त्यो समितिले छानबिन के गर्ने? सफ्टवेयर मार्फत बाँडिएको पैसा कहाँ कहाँ पुगेछ, मेरो भागमा आएनछ कि भनेर छानबिन गर्ने। आफ्नो छानबिन आफैले गर्ने भने त्यही होला नि त। त्यो पैसाको भागबन्डा मिलेन भनेर छानबिन गर्ने। अहिले बन्या त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ, अनि त्यसलाई स्वीकार्छ, त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। मैले जोडिहालेँ, काम केही गर्दैन, काम के गर्छ भने त्यो भागबन्डामा पैसा कहाँनिर चाहिँ पैसा आएन आफ्नो भागमा चाहिँ भन्ने चिज छानबिन गर्ने खालको छ त्यो समिति। धन्यवाद।
मान्छे एउटा अहिले पत्रकारहरूमाथि पनि जुन किसिम।